अहिले नितान्त कम्पिटिसनको जमानामा हामीले प्रविधि मैत्री शिक्षा लागू गर्न सकेनौँ र त्यो अनुरूप हामीले अगाडि हिँड्न सकेनौँ भने हामीले शिक्षा मात्रै आर्जन गरेर मात्रै पनि केही हुँदैन। टेक्निकल सब्जेक्टहरू हामीले अध्ययन गर्न सकेनौँ भने हाम्रो जीवन सार्थक हुँदैन। त्यो कुरालाई, त्यो यथार्थपरक कुरालाई बुझ्दै मनन गर्दै नमुना माध्यमिक विद्यालयबाट सुरुवात भएको अवस्था पनि छ र नेपाल सरकारको विज्ञान प्रवर्धन कार्यक्रममा पनि यो विद्यालय परेको कारणले हामी सबै गौरवमय छौँ। र यसका लागि त्यत्तिकै भएको होइन, अहिलेको जुन टिम छ यो टिमको एउटा अथक प्रयासका निमित्त शिक्षा चाहिँ नगरसँग जोडिएको कारणले पनि मैले तपाईँहरूलाई धन्यवाद दिन व्यक्त गर्नु पर्छ नै र म तपाईँहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो स्कुलले, यो स्कुल परिवारले, यहाँको शिक्षक शिक्षिका साथीहरूले अथक प्रयास गरेर, अथक परिश्रम गरेर र विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लगनशीलताका साथ अध्ययन गरेर अगाडि बढ्दै जाँदा अभिभावकहरूले हामीलाई विश्वास गरेको अवस्था, यो सबै कुराको मेल भएको कारणले आज विद्यालय यहाँ पुगेको छ। यसलाई निरन्तरता दिनुपर्दछ र शैक्षिक गुणस्तरमा र अन्य एक्टिभिटिज पनि आज धेरै कुराहरू देखिएको छ, राम्रो प्रदर्शनी भएको छ। सर्वाङ्गीण विकासका लागि निमित्त यो सबै कुराहरू आवश्यक पनि छ र यो तीनवटै कुराको मेलका बावजुद आज स्कुल यहाँ पुगेको भएको कारणले यस नमुना विद्यालयको एजुकेसनमा कुनै किसिमको क्वालिटीमा कम्प्रोमाइज नगरी अगाडि बढ्नका निमित्त पनि म यो विद्यालय परिवार र विद्यालय व्यवस्थापन समितिलाई अनुरोध गर्न चाहन्छु। र यसका निमित्त नगर प्रमुखले के गर्नुपर्छ म सदैव तपाईँहरूको साथमा छु, यो कुरा पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु। र साथै थोरै कुराहरू धेरै त हामीले सकेनौँ, न्यून स्रोतमा रहेर धेरै काम कुराहरू गर्नुपर्ने, स्थानीय सरकारले धेरै अधिकारहरू प्राप्त छन् तर पाएका ती अधिकारहरूलाई प्रत्यार्जनका निमित्त बजेटको चाहिँ कमी भएको कारणले न्यून रिसोर्समा रहेर धेरै कुराहरू गर्नुपर्ने अवस्थामा शिक्षाको क्षेत्रमा हामीले केही काम गर्ने जमर्को हामीले गरेका छौँ। र अस्ति भर्खरै हामीले शिक्षक समायोजनका कुराहरू पनि अगाडि गऱ्यौँ, अगाडि बढायौँ। कसैका प्रति आग्रह पूर्वाग्रह नराखिकन हामीले त्यो गरेको अवस्था हो। र जुन विद्यालयमा जुन विषयको शिक्षकको अभाव छ त्यहाँ फुलफिल गर्ने, अहिले भएको शिक्षक साथीहरूबाट फुलफिल गर्ने, नभएको ठाउँमा कुन विद्यालयमा कुन तहको कुन विषयको शिक्षक हो त्यो सबैलाई फुलफिल गरेर हामी अगाडि बढेका छौँ। र यसमा कतिपय दाजुभाइ दिदीबहिनीहरूको चाहना कुनै स्कुलमा थियो होला तर कतै पढ्नु भएको होला, त्यो नसोचिकन तपाईँ हामीहरू सबै मिलेनौँ भने शैक्षिक क्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ। तसर्थ म यता परे उता परे भन्ने होइन, हाम्रो जिम्मेवारी के हो त्यो जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। यद्यपि कसैको कुनै त्यस्तो किसिमको साह्रो गाह्रो अप्ठ्यारो छ भने नगरपालिकाको शिक्षा खेलकुद शाखामा आएर आउनुहोला, त्यस्तो किसिमको समस्यामै परेको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने हामी सल्लाह गरौँला। तर विद्यालयको पठन पाठनमा अप्ठ्यारो नहुने गरी तपाईँहरूलाई सहजता प्रदान गर्न सकिने ठाउँ छ भने नितान्त रूपमा हामी तपाईँहरूको साथमा रहने कुरा पनि व्यक्त गर्न चाहन्छु। अहिले सबै सामुदायिक विद्यालयमा कम्तीमा एकजना बाल विकास शिक्षक रहने व्यवस्था भएको छ र विद्यार्थीको सङ्ख्यामा बढ्ने कुराहरू पनि अगाडि बढेको छ र त्यो सबै सर्वविदित छ तपाईँहरूलाई। बाल विकास शिक्षकका लागि स्वैच्छिक अवकाशको पनि हामीले व्यवस्था गरेका छौँ। यदि पढाउँदै गर्दा अब नपढाउने हो भने उहाँलाई अवकाशको व्यवस्था छ, ह्यान्डसेकको व्यवस्था पनि हामीले अगाडि बढाएको, गोल्डन ह्यान्डसेक चाहिँ हामीले अगाडि बढाएको परिस्थिति छ, जसमा अहिले 7 जना दिदीबहिनीहरू गोल्डन ह्यान्डसेक लिएर जानु पनि भएको छ। र नगर शिक्षकलाई विधिवत रूपमा हामीले व्यवस्था गऱ्यौँ। नगर शिक्षक 142 जना हामी निर्वाचित भएर आउँदै गर्दा हुनुहुन्थ्यो र पछिल्लो समयमा आयोगबाट पास हुँदै गर्दा उहाँहरू 112मा झर्नुभयो र त्यसपछि अहिले हामीसँग नगर शिक्षक रहेको अवस्था 150 जना हाम्रो नगरमा नगर शिक्षक छ, त्यसको पूर्ण रूपमा व्यवहार नगरले खपेको छ र 14 जना नगर शिक्षक यही विद्यालयमा मात्रै छन्। र यो विद्यालयमा अझै ती शिक्षकहरूले पुग्दैन, पठन पाठनमा कुनै विषयगत शिक्षकहरूको कमी छ भने तपाईँहरू भन्नुहोला कुन विषयको शिक्षकको आवश्यकता छ, नगरपालिकाले प्रोभाइड गर्नेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र एउटै कुरा के चाहन्छु भने विद्यालयमा शैक्षिक गुणस्तर चाहिँ नघटोस्। जुन अहिले यो विद्यालयले प्रदर्शन गरेका जुन दक्ष जनशक्तिहरूलाई हामीले उत्पादन गऱ्यौँ त्यो अहिले देश विदेशमा यस विद्यालयलाई चिनाउन सफल भएका छन्। यो गरिमा चाहिँ कम नहोस्, यसका लागि नगरपालिका तपाईँहरूको साथमा हिजो पनि थियो, आज पनि रहन्छ र भोलि पनि रहन्छ। र शिक्षक छैन भने भन्नुहोला, हामी क्वालिटी खोज्छौँ, पढाउने शिक्षक भयो भने क्वालिटी पाइँदैन। हामीले त्यसमा कन्सियस हुन आवश्यक छ। यसपालि हामीले त्यही कुरालाई मध्यनजर गर्दै अगाडि बढेका छौँ। र तपाईँ हामीहरू सबैका लागि एउटा खुसीको कुरा के पनि छ भने हिजो मात्रै 8 कक्षाको चाहिँ नगरपालिकाले लिएको इक्जाममा गत वर्षको भन्दा 13% राम्रो रिजल्ट आएको छ। कुनै विद्यालयको पर्टिकुलर कुनै विद्यालयको गत वर्षको भन्दा कम आएको होला, तर समग्रमा गोदावरी नगरपालिकाको सामुदायिक विद्यालयको रिजल्ट 13% बढेर आएको परिस्थिति हामीले देखेका छौँ। यो राम्रो पक्ष पनि हो। सायद यसको त्यही कारण हामीले शिक्षक साथीहरूलाई समायोजन गऱ्यौँ, शिक्षक साथीहरूलाई हामीले फुलफिल गऱ्यौँ, त्यो कारणले पनि हामी अगाडि बढ्न सक्यौँ। र प्राथमिक विद्यालयहरूमा शिक्षक अभावलाई मध्यनजर गरी कम्तीमा 5 जना शिक्षक रहने व्यवस्था मिलाएका छौँ। त्यो नेपाल सरकारको दरबन्दी भए पनि नभए पनि कमसेकम प्राथमिक तहमा 5 जना शिक्षक साथीहरू हुनैपर्छ भन्ने उद्देश्यका साथ नगर शिक्षकलाई अगाडि बढाएका छौँ। कम परेको छ भने समन्वय गर्ने हो, तर हाम्रो अलिकता विडम्बना के छ भन्नुहुन्छ भने ब्याकबाइटिङ गर्ने, कुराकानी काट्ने, सम्बन्धित निकायमा गएर नेगोसिएसन नगर्ने परिपाटीको कारणले पनि केही कुराहरू पछाडि परेका छन्। समन्वय सबैभन्दा राम्रो विषय हो र हामी सबैले एउटा सकारात्मक सोचका साथ अगाडि बढ्नु पर्दछ र हामी सबैको सकारात्मक सोच भयो भने समग्र क्षेत्रको विकास निश्चित रूपमा हुन्छ, त्यसमा कुनै दुविधा छैन। र हामी सकारात्मक सोचका साथ तपाईँलाई काम गर्ने ठाउँमा पठाउनु भएको छ, काम गर्न हामी इच्छुक छौँ। तपाईँहरूको सहकार्य चाहियो, तपाईँहरूको हामीलाई फिडब्याक चाहियो, तपाईँहरूको सल्लाह र सुझाव चाहियो। हामी त्योभन्दा बाहिर जान सक्दैनौँ, किनभने तपाईँहरूले निर्वाचित गराएर हामी काम गर्ने ठाउँमा पुगेको कारणले तपाईँहरूको सहकार्य हामीलाई आवश्यक छ। र निर्वाचित भएको मान्छेबाट मात्रै सबै कुरा सम्भव नहुने भएको कारणले हामी समाजका सबै साथीहरू जो निर्वाचित छन्, जो छैनन्, शिक्षक साथीहरू हुनुहुन्छ, अन्य समाजसेवी साथीहरू हुनुहुन्छ, शिक्षाप्रेमी साथीहरू हुनुहुन्छ, हामी सबैको कोअर्डिनेसन आवश्यक छ। हरेक सेक्टरमा हामीले अहिले जाँदै गर्दा शिक्षाको हामीले एउटा विज्ञ टोली नै गठन गरेका छौँ। शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रलाई सबभन्दा पहिलो प्रायोरिटीमा राखेर जाने भन्ने उद्देश्यका साथ यसरी अगाडि बढिएको परिस्थिति हो। र सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक तथा विद्यालयलाई समेत उनको चाहिँ कार्य दक्षता हेरी पुरस्कार र सम्मान गरिने व्यवस्था पनि हामीले ल्याएका छौँ। एउटा विद्यालयमा एउटा नर्सको एउटा अवधारणा हामीले नीतिगत नीति पास गरेका छौँ। यद्यपि आर्थिक अभावको कारणले हामीले सबै विद्यालयमा एउटा नर्स राख्न सकेको अवस्था छैन, तर एउटा वडामा जति विद्यालयहरू छन् त्यो विद्यालयमा हेर्ने गरी प्रत्येक दिन फरक फरक स्कुलमा गएर हेर्ने गरी एउटा नर्सको हामीले एउटा वडामा अहिले व्यवस्थापन गर्न सकेका छौँ। यो हुन सक्यो भने हाम्रो विद्यालयमा अधिकांश विद्यार्थी भाइ बहिनीहरू कहिले चाहिँ त मूर्छित हुने, कहिले बिरामी हुने, कहिले केही हुने भएको कारणले पनि आवश्यक छ भन्ने हामीलाई लागिसके पश्चात हामीले एउटा विद्यालय एउटा नर्सको अवधारणालाई पनि अगाडि ल्याएका छौँ। र नीतिगत रूपमा शिक्षाको क्षेत्रलाई समग्र शिक्षा क्षेत्रको विकासका निमित्त तपाईँ हामीहरू सबै हातेमालो गरेर अगाडि बढौँ भन्दै आज भाग्यवश प्रदेश प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, माननीय राज्यमन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, माननीय सांसदज्यू पनि यहाँ हुनुहुन्छ। म एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने 72 सालको संविधान निर्माण पश्चात हामी संहितामा गइसकेपछि तीन तहको सरकारको अवधारणा आइसके पश्चात त्यही संविधान अन्तर्गत म पनि नगर प्रमुख भएको छु र हाम्रो देशमा 7वटा प्रदेश छन्। 6वटा प्रदेशको व्यवस्थित शहरमा प्रदेशका राजधानीहरू निर्माण भएका छन् र सुदूरपश्चिममा अहिलेसम्म पनि आज 7-8 वर्ष हुँदै गर्दा पनि चाहिँ त प्रदेशको राजधानी नहुनु यदि तपाईँ हामीहरू सबैका लागि एउटा दुर्भाग्यको कुरा हो। प्रदेशको राजधानी के कति कारणले रोकिएको छ, हाम्रो इच्छा शक्ति नै नभएर हो या पुरानो चाहिँ त एलोकेट गरेको ठाउँमा मुद्दा परेको कारणले हो भने मैले कतिपय मन्त्री मान्यज्यूहरूलाई मैले देखाएको पनि छु। 46 बिघा जग्गा हाम्रो यो अत्तरिया चौकबाट 1-1.5 किलोमिटर पर एउटा पनि रुख नभएको हामीसँग चौर छ, मैदान छ, हामी त्यसमा पनि निर्माण गर्न सक्दछौँ। र कमसेकम अहिले संहिता पश्चात जब प्रदेश राजधानीको कन्सेप्ट छ, हिजोको प्रदेशले चाहिँ त गोदावरीलाई प्रस्तावित राजधानी सहरको रूपमा अगाडि बढाइसके पश्चात या त चयन गर्नु पर्यो या त यहाँ बन्नु पर्यो भन्ने हाम्रो मान्यता पनि हो। यसको साथसाथै तपाईँ हामीहरूलाई नितान्त रूपमा चाहिने अहिले गेटा मेडिकल कलेज, त्यसमा चाहिँ एमबिबिएसको पढाइ के कसरी चाँडोभन्दा चाँडो सुरुवात हुन सक्दछ, त्यसका लागि पनि लाग्दिनका लागि म अनुरोध गर्न चाहन्छु। किनभने सुदूरपश्चिमको सबै जनताहरू हामी एउटा गरिबको रेखामुनि रहेको पब्लिक नै हो। धेरै धनाढ्य मान्छेहरू यहाँ छैनन् र सुदूरपश्चिमको गरिबका छोराछोरीहरूले न्यूनतम पैसामा एमबिबिएस गर्न पाओस् र स्वास्थ्यको पनि उसले पहुँचमा जान सकोस् भन्ने उद्देश्यका साथ यसमा प्रदेश प्रमुखज्यू लगायत मञ्चमा आसीन मान्य मन्त्रीज्यू लगायतको टोलीले लाग्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र यति भन्दै पठन पाठनको क्षेत्र र अन्यत्र क्षेत्र स्कुलसँग सम्बन्धित जति पनि कुराहरू छन् त्यो कुराहरूमा नगरपालिका तपाईँहरूलाई सहयोग गर्नका निमित्त पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय नगर प्रमुखज्यूमा। यहाँ भुवा नाचको तरबार छुटेको।